सधैँ लात्तीपङ पनि खेल्थ्यौँ दाजुभाइ सम्झेर।
अब खेल्नु भएन,
तर मलाई यहाँ जहाँसम्म लाग्छ यस्तो गुरुजी मैले हङकङमा पाउँदिनँ, किनभनेदेखि उहाँहरूले एकचोटि
अब नपाउनु
नेपालमा पनि पाउनुहुन्न।
पनि मलाई एकचोटि पनि नकुटाइकन 15 वर्षको नोकरी मैले सफल गरेर आएँ। यति मायालु छन्, यति राम्रा गुरुजीहरू छन्।
दाजु, आज यो खानेपानीमा चाहिँ अब काम बिगार्नु भने अब चाहिँ कुटाइ खानुहुन्छ।
खानेपानी त कहाँ अब बिगार्नै बिगार्दिनँ नि, म अब सपारेर छोड्छु नि। यो त मेरो त बाध्य हुने हो नि, प्रतिबद्धता हो नि।
अब
होइन, विश्वास त हामीहरूलाई बिगार्नुहुन्न भन्ने नै लाग्छ। जति तति अब अहिलेसम्ममा उहाँले जुन
गुरुजीहरू आउनुभयो त आज चाहिँ गुरुजीहरू।
यहाँ गुरुजीहरू आउनुभयो, उहाँलाई स्वागत।
यहाँ हाम्रो बुद्धिकर्ण कृषि सहकारी संस्थाको उपाध्यक्ष है।
हजुर,
ए
अनि त्यहाँदेखि हामी चाहिँ यता भएर त सम्धि पनि पर्न गएको, सम्धि पर्नुहुन्छ उहाँहरू अहिले।
भुइँसरी अहिले नगरौँ भनेको।
अनि त्यहाँदेखि भुइँसरी गरिपालौँ न, कुन ठुलो कुरो ल। यो त हाम्रो पहिल्यैदेखि भइआएको चलन भयो त।
दत्ता दाईले यसो भन्दा दत्ता लिम्बूलाई चाहिँ त्यो कविता
सुनाउँछु
कविताहरू के के सुनाउनु भन्नुभएको छ युकेबाट। अहिले बिहान भर्खर मेसेन्जर कुरा गरेको।
कुन सहकारी
अहिले भर्खर आएको कुरा
त्यो दत्ता दाईले आज तपाईँ जानुहुन्छ बिरुवा रोप्नमा वृक्ष।
छोपेका
किन एकदम मुटु छुने छ। आदरणीय जति बाहिर विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँहरूले चाहिँ आग्रह गर्नुभयो। मैले अहिले भर्खर एकजना दार्जिलिङबाट यहाँ जमसरन तथा अलिकति खाजा खर्च लिएर आउँदाखेरि उहाँलाई देखेपछि अनि मलाई पनि हतार हतार 2 मिनटदेखि 5 मिनटभित्र मैले एउटा दुई चारवटा शब्द कोरेको छु। अहिले हो, आजै शनिबारको दिन, अहिले
भर्खरै
भर्खरै कोरेको छु। सुनिदिनु होला मेरो अलिकति कथा। जनताको कमाई सरकारले समाई, जनताको कमाई सरकारले समाई, खान्छन् मन्त्रीहरूले रमाई रमाई। जनताको कमाई सरकारले समाई, खान्छन् मन्त्रीहरूले रमाई रमाई। नेताहरू हिँड्छन् सहर गाउँ कुरो बनाई बनाई, अनि सराप्छ जनताले, खान्छ मन्त्रीले बनाई। स्वतन्त्र आयो, स्थानीय सरकार बन्यो, जनताले भिर पाखा खुसीले खन्यो। यो धरान अब समृद्धि विकासमा एक नम्बर बन्यो, एक नम्बर बन्यो। धन्यवाद।
वाह, बहुत गजब छ दत्ता दाई। गुरुजीहरूलाई पनि सुनाउनु भयो? गुरुजीहरूलाई
ल सन्जु साहब,
हामी सबैले सुन्ने होइन,
बरा जस्तो सहकारी चाहिँ नहुनु अरे मेरो साहबले भन्नुभएको।
यो कृषि सहकारी,
ल ल ल कृषि ल
हामीहरू भनेको सहकारी संस्था, यो बुद्धिकर्ण
तपाईँको नाम भन्नुहोस्, तपाईँको नाम भन्नुहोस्,
नामबाट भन्नु न दिदी,
सहकारी संस्थाबाट यसरी आज श्रमदान गर्न आएका हौँ।
तपाईँको नाम भन्नुहोस्।
मेरो नाम चाहिँ दुर्गा देवी खापुङ हो।
कुन सहकारी अरे?
धरान बुद्धिकर्ण सहकारी संस्थाबाट, कृषि सहकारी धरान 16 हो बसोबास चाहिँ।
बुद्धिकर्ण कृषि
हामीहरूको अफिस पनि 12मा छ।
अनि यहाँ हेर त यस्तो छ नराम्रो नि।
तर हामी त्यस्तो बराहा जस्तो झुकेर पनि कहिले गर्नेवाला छैनौँ।
फेरि एकताल मैले फोन गरेँ, फेरि एकताल फोन गरेँ, उठेन।
हामीहरूलाई साथ दिनेहरूलाई साथ दिन्छौँ, हात दिनेलाई हात दिन्छौँ। हामीहरू कहिले पनि त्यस्तो झुटो कसम खाएका पनि छैनौँ, झुटो कसम खाएर त्यस्तो काम पनि गर्दैनौँ। हामी एकदम हामीसँग सहकार्य हुनेहरूलाई एकदम सहकार्य साथ हामीहरू उहाँहरूलाई सफल नै पारेर छोड्नेछौँ भन्ने हाम्रो विचार छ।
हस् त, धन्यवाद विचारको लागि।
के भाव छ दिदीको चाहिँ?
यत्रो मान्छे देख्नु भएन यहाँ? यत्रो मान्छे देख्नु भएन हिँड्दाखेरि?
दत्ता दाइले टिपेको टिपेको टोपीलाई
ए अब के गर्नुहुन्छ त अनि? पानी पर्न थाल्यो। ल ल ल ल ल।
आरजे सागर र गाउँको छिटो खालि छिटो छिटो छ नि त मान्छे, छिटो भएकोले छिटो भन्नु क्या मैले।
हेलो, हामीसँगै छ।
त्यो दत्ता दाई।
पुलदेखिको ओस ल हस्तान्तरण।
पछाडि बस्नु भएको अझै राम्रो, टाउको मात्रै देखे पनि होइन।
ल
यता किङ बाबा।
8000 भारु
नेपाली 5000 भारु।
16 85 8000।
8000।
8000।
ल सुरु गरौँ ल।
दादा दाइ कति कति हजार भारु थप्नुभयो?
खै माइकबाट गर्छु नि म। यो माइक के को लागि हो नि?
त्यसैको लागि त नि माइक।
सुन्नु होला, सुन्नु होला, सुन्नु होला। हाम्रो छिमेकी राष्ट्र, छिमेकी दाजुभाइ, हिजो हाम्रो दाजुभाइ हाम्रो नेपाल थियो, तर अहिले दुई खण्ड भएर चाहिँ भारत भयो। वास्तविकमा त्यो ठाउँ हाम्रो नेपाल हो। उहाँ आउनु भएको छ दार्जिलिङबाट। अब एउटा कुरो सुन्नुहोस्, सबभन्दा प्रथम भन्छु उहाँ दार्जिलिङबाट आउनेलाई स्वागत, स्वागत, स्वागत। उहाँको नाम हुन्छ हो मनोज राई मिरिक, दार्जिलिङबाट आउनु भएको। पहिले दार्जिलिङ गोल्ड कप म फुटबल खेल्दाखेरि मलाई थाहा छ। अनि अर्को हुनुहुन्छ सागर राई, उहाँ पनि दार्जिलिङबाट आउनुहुन्छ, तर उहाँको अगाडिको शब्द रहेछ आरजे। अनि त्यसै गरी धरान 15-19 बस्ने पुरन राई, धरान बस्ने पुरन राई, उहाँहरूले खाजा नास्ताको लागि 8,000, भारू 5,000 उहाँले मलाई हस्तान्तर गर्दै हुनुहुन्छ। उहाँहरूलाई जोरदारको साथमा ताली दिनुहोला।
भारु गर्नु दाजु, भारु।
Thank you so much. तपाईँको इनिसिएटिभ एकदमै राम्रो छ है, त्यसको लागि हामी यहाँ छौँ। Thank you.
दादा दाइ भारु गर्नु।
गर्नु पैसा गर्नु हजुर।
गर्छु, नगर्ने त म कहाँ छोड्छु, भरे आफै पो। 1,000, 2,000, 3,000, 4,000, 5,000।
हवस्, धन्यवाद।
भारु भारु
यो लिइदिनु भएकोमा धन्यवाद हजुरलाई।
हाम्रो स्पर्श पक्कै स्पार्किङ होला जस्तै छ। उहाँ चाहिँ रहे मुक्तान हुनुहुँदो रहेछ, स्पर्श रहे मुक्तान। यति सानो नानी, यति सानो नानी, 10-12 वर्षको नानी यो खोलामा आएर जनश्रम गरेर यो सबै मान्छेहरूको देखेर, यहाँ काम गर्नेहरू देखेर चाहिँ उहाँले पनि धरान 10बाट 1,000 यहाँ लेखेको रहेन 1000, 1,000 मलाई त्यो गर्नेहरूलाई प्यास मेटाओस् भनेर उहाँले पानीको स्वरूप 1,000 दिनुभएको छ। उहाँलाई जोरदार ताली दिनुहोस्।
सानोले
यसै क्रममा उहाँहरू चाहिँ युकेबाट अथवा सरी हङकङबाट, उहाँहरू हङकङबाट हुनुहुँदो रहेछ। सर्वप्रथम म भन्छु उहाँको नाम धनकुमारी लिम्बू आसेवारो, अनि शान्तिपथ धरान 7मा हुँदो रहेछ।
दिएछ त। आउँदै यताबाट आउँदैछ, यताबाट आउँदैछ,
अनि धनकुमारी लिम्बू साथै उहाँको परिवार नानीहरूलाई पनि आसेवारो।
यता गएर के गर्नु,
अनि शान्तिपथ यहाँ हाल चाहिँ यहाँको ठेगाना चाहिँ शान्तिपथ धरान 7, धरान नेपाल, हाल हङकङमा हुनुहुँदो रहेछ।
पुग्दैन त।
र उहाँको आफन्तको फोन नम्बर भइगयो। जम्मारू 1 लाख उहाँहरूले चाहिँ के अरे पाइप किन्नको लागि, यहाँ मैले पाइप किन्नको लागि लेखेको छु। यही पैसाले गएर म पाइप किनेर फेरि म सार्वजनिक गर्ने गर्दछु। यही मिडिया रु 1 लाख उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
रु 1 लाख, 1 लाख
साथै मेरो सलाम
पाइप तपाईँको हो? पाइप खोइ, पाइप खोइ।
तालीको साथमा गरेर
यताबाट आउँदै भन्ने त हो। तपाईँ जानु, यो लगाइदियो ल जानु।
उहाँले भन्नुहुन्छ।
ल सहयोग आएको आएकै छ, सहयोग आउने क्रम छँदैछ।
म भन्छु ल, यहाँ मिडियाज्यूहरू र स्वतन्त्र मा आउनुहुने सबै दाजुभाइ तथा दिदीबहिनी श्रम जबमा यहाँ हुनुहुँदो रहेछ, 110 दिनुभएको छ र उहाँको पनि एक दुईवटा कुरा केही छ, उहाँले पनि भन्नुहुन्छ भन्ने जिज्ञासा।
दत्ता दाइकै सहयोग। ल।
नेपालको पहिलो इतिहास होइन, पहिलो इतिहास, पहिलो व्यक्ति, पहिलो नेतृत्व भएको एउटा नेता हुनुहुन्छ है। त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामीले एउटा जायज रूपमा उहाँले गरेको यो योगदानहरूलाई चाहिँ सपोर्ट गर्नुपर्ने हाम्रो सानो सानो कुराहरू हामीले जो एउटा कसैले नैतिक हिसाबले उहाँलाई सहयोग गर्नुपर्छ, कसैले आर्थिक, कसैले एउटा भनौँ न एउटा जुन एउटा यो मजदुरहरू छ होइन, एउटा श्रमदान छ, यी कुराहरूबाट नै हामीले उहाँलाई सहयोग सपोर्ट गर्नुपर्ने हाम्रो दायित्व हो। जब हामीले एउटा नेतालाई छानेर हामीले ल्याउँछौँ, जुनसुकै एउटा सरकार होस्, पार्टी होस्, हामीले चुनावमा हाम्रो एउटा समाजको लागि, हाम्रो हितको लागि राम्रो नेताले हाम्रो लागि उन्नति एउटा प्रगति गरिदियोस्, भोलि हाम्रो विकासको लागि सोचिदियोस्, हामीले सुख शान्ति पाउन सकौँ, यो नेताबाट हामीलाई यति कुराहरू हामीले प्राप्त गर्न सकौँ भनेर हामीले चुनिन्छ। तर भोलि गएर कति राम्रा पनि हुन सक्छन्, कति नराम्रो हुन सक्छन् होइन। जस्तो हामीले कुनै पनि एउटा फल प्राप्त गर्ने बिरुवा हामी छान्छौँ नि, दल छान्छौँ नि, त्यो बेला हामीले त्यो किरा लागेको छ छैन होइन, यो कतिको यो छिप्पिएको बिउ छ, यो हामीले रोप्दाखेरि यसबाट उत्पादन हामीले कति पाउन सक्नु सक्दैनौँ भनेर हामीले गर्नुपर्छ होइन।
हुन्छ हुन्छ दिदी, हुन्छ हुन्छ दिदी, हुन्छ, धन्यवाद।